नमस्कार, म तातो न्यौपाने, स्वागत छ तपाईलाई भाग्य खबरमा। यति भनेपछि त मिलियन भ्युज आउला नि त मेरो पनि।
नमस्कार, म ध्रुवी हात्ती। यति भनिसकेपछि अब मेरो युट्युब भिडियोमा 1 मिलियन भ्युज त पक्कै आउला नि हैन।
अहिले यो मान्छे जस्तो युट्युबमा कोही चम्केको छैन के। अहिले त उहाँलाई हेर्नु पनि चस्मा लगाएर हेर्नु पर्ने अवस्था आइसक्यो के।
कतिपय युट्युबरहरू अहिले चाहिँ भाग्य न्यौपानेको चाहिँ खोइरो खनिरहेछन् के। के भन्छन् थाहा छ? भाग्य न्यौपानेलाई हेर्दाखेरि अब चस्मा लाएर हेर्नुपर्छ अरे। आफूलाई हेर पहिला, तँलाई हेर्दाखेरि अहिले कन्डम लाएर हेर्नुपर्छ।
के बोलेको यो मुजी? कन्डम लाएर हेर्नुपर्छ के भनेको यो? होइन त मलाई रोस्ट गर के, मलाई केही फरक परेन कि, अब केही फरक परेन होइन। एटलिस्ट बोल्दाखेरि त अर्थ लागोस् न त्यो शब्दको। मलाई हेर्दा किन कन्डम लाउनु पर्यो कि यार? मुजी एड्स लागेको छ मलाई, एड्स लाग्यो भने हेरेर त सर्दैन होला साले। होइन तँलाई त्यत्तिकै कन्डम लगाउनु मन छ भने लगा के भाइ, लगा लगा ढुक्कै लगा के, तर साले जिब्रोमा लगाएर हिँड, एटलिस्ट बोली त सुध्रेला नि तेरो। अनि अर्को कुरा चाहिँ यसलाई चाहिँ किन यो कन्डम भन्ने शब्दसँग यस्तो लगाव भएको के? कमेडी च्याम्पियनमा हेर्नुभयो भने तपाईँले हरेक एपिसोड, प्राय हरेक एपिसोडमा यसले कन्डम भन्ने शब्द छिराइरहेको हुन्छ कि। किन यति धेरै लगाव भयो हिमेश तँलाई? यसले घरमा भात खाँदा पनि अचारको सट्टा कन्डम चाट्छ कि क्या हो? होइन केटा हो, होइन कसम भन्यो कसैले एउटा यत्रो ठुलो खाल्टो खन अनि हिमेशलाई पुर्दियो कि त्यहाँ कन्डमै कन्डमले, ढुक्क हुन्छ साला, मर्दा पनि ओहो कन्डम भनेर साइको हुन्छ। उहाँको युट्युब च्यानल अब युट्युब च्यानल मात्र रहेन, उहाँको युट्युब च्यानल अब नेपाल गट ट्यालेन्टको मञ्चै भइसक्यो।
भाग्य न्यौपानेको युट्युब च्यानल चाहिँ नेपाल गट ट्यालेन्टको मञ्च भयो रे के। आफ्नो च्यानल हेर्न पहिला, आफ्नो चाहिँ पोन अफ लाइट भएको कसले भनिदियोस्।
मैले मेरो च्यानल हेरिरहेको छु भाइ, तैँले टेन्सन लिनु पर्दैन, मजाले ग्रो भइरहेछ, त्यही भएर त तेरो गाँड जलेको हो नि। अब तेरो भिडियोमा त 10K views आउनु पनि हावा नै गर्ने बेला भइसक्यो नि त। अब यहाँ आएर ठुलो कुरा गर्नु पर्दैन क्या तैँले। मैले फेरि अहिले भनेको है, फेरि तैँले गएर पुरानो भिडियोहरूको त्यो स्क्रिनसट लिएर आउला नि, ए 1 मिलियन भ्युज भनेर। यसको कम गाँड जलेको छ, हाम्रो युट्युब च्यानल ग्रो भएर कम गाँड जलेको छ। यसले के सोच्छ थाहा छ? आमामामामामामा विनर त म हो, तर मेरो भ्युज चाहिँ किन आइरहेको छैन त? यो साला टप 7बाट आउट हुनेको यत्रो भ्युज, डाहाले मर्नु मात्र बाँकी छ अब हिमेश पन्त, मर्न मात्र।
26 वटको छ नि त मसँग फर्मुला त हरेक ठाउँमा पनि भनिरहेको छु। हेर्नु, 26 वटको फर्मुला चाहिँ प्रत्यक्ष गऱ्यो भने त त्यो अरूले देख्यो भने त म त डुबेन त, देख्यो भने त म त डुबेन त, डुबेन त।
यी स्पाइस भाइहरू फर्मुला। अब यो भिडियोमा मजाले देख्न सकिन्छ कि उहाँले कसरी आफ्नै कुरा फेर्नु भएको छ कि। अनि एउटा कुरा मैले नबुझेको के यार, यदि हामीले उहाँको त्यो फर्मुला देखे पनि कसरी क्र्याक गर्ने कि? अब के हो के हो नि यार, फर्मुला पो हो त, कुनै स्टेटमेन्ट त होइन यार, यो ओहो यो रहेछ भनेर थाहा पाउनलाई होइन, क्र्याक त गर्नु पर्यो नि त होइन। अब देखे पनि के फरक पर्छ यार? मैले जिन्दगीमा ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुला त क्र्याक गर्न सकेको छैन भनेदेखि उहाँको यस्तो एउटा पुरा किताबै रट्ने फर्मुला त कसरी क्र्याक गर्ने के? अब देखे पनि के हो के हो नि यार हामीलाई त यो त होइन, काला अक्षर भैँस बराबर हुन्छ के। अनि थाहा नै पाए नि के फरक पर्थ्यो र होइन? आखिर तपाईँले सिकाउने नै हो, ढिलो चाँडो कुरा त हो नि होइन। अनि किन टेन्सन मानेको त तपाईँ? कि त यत्तिकै भनिदिएको हुनु पर्यो, म सारा नेपालीलाई फर्मुला दिन्छु भनिदिन्छु, यति भनेपछि त मान्छेले मलाई भगवानै सोच्ला नि।
यदि तँलाई ट्यालेन्टकै विश्वास छैन भने किन चाहियो फर्मुला? फर्मुलासम्म किन पुग्छस्? कुरा गर्छ त्यही पनि किन दिने के फर्मुला? नदिँदा हुँदैन। अरू मान्छेले एक्जाममा साइडमा पढ्दाखेरि सानो फर्मुला त सिकाउँदैन, उसँग त पुरै बुकै पढ्ने फर्मुला छ, तँलाई सिकाएर बस्छ, सिकाउँदैन त। ल के भयो?
हामी कसैले पनि विजय साईको घाँटी अट्याएर ओए फर्मुला they भनेको छैन के। विजय साईले आफैले भनेको म चाहिँ मेरो फर्मुला चाहिँ हामी नेपाली जनतालाई दक्ष बनाउनलाई चाहिँ दिन्छु भनेर। अब त्यति भनिसकेपछि चाहिँ हामीले खोइ त फर्मुला भनेर माग्नु चाहिँ गल्ती हो। तँलाई चाहिँ किन टाउको दुख्यो बे? तेरो बाउको किडनी माग्यो हो र? तेरै बाउको किडनी मागे भए पनि तँलाई टेन्सन हुनु हुँदैन के। तेरो बाउको माग्यो हो नि त, तेरो माग्यो होइन नि त। तेरो बाउले हुन्छ बाबु म दिन्छु भन्यो भने सकियो कुरा, तँलाई टेन्सन हुनु हुँदैन।
विजय शाहीले चाहिँ किन सबैको अगाडि ट्यालेन्ट देखाएन रे? ए भाइ के अब ट्यालेन्ट देखाउन पनि तेरो घर आउनु पर्यो? कुरा गर्छ यार, देखाउनु पर्ने ठाउँमा देखाइरहेछ नि। अब गिनिज वर्ल्ड रेकर्डमा पनि तेरो बाउको साइन चाहिने त।
ओ यस्तोलाई भन्छ के फेक फ्यान भनेर। विजय साई भाइले कहिले पनि गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम लेखाएकै छैन के। तैँले देखाएछस्, तैँले देखाएछस् कि तेरै बाउले साइन गरेको छ त्यहाँ? ठुल्ठुलो कुरा गर्छ यार। हेर, मैले विजय साईले चाहिँ अब नामै लेखाउन सक्दैन भनेको होइन कि, सक्छ, ढुक्कै सक्छ होइन, तर अहिलेको टाइममा त छैन नि त विजय साईको नाम छैन नि। त्यही भएर हिमेश पन्तले अहिले यतिखेर बोल्न चाहिँ मिल्दैन कि यो कुरा।
विजय शाहीले चाहिँ गफ मात्र हानेर के, केपी ओलीको जति गफ हानेर के विजय शाहीले। ए भाइ तैँले चाहिँ के गरिरहेछस्? तैँले पनि त्यही गफै हानेर त युट्युबबाट पैसा कमाइरहेछस्। कुरा गर्छ यार, तैँले चाहिँ कौन सा चन्द्रमामा रकेट उडाएको हो र?
हेर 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 कसले भन्यो कि हेर त, ओहो हो हो भाइ, तैँले त केपी ओलीको नाम नले हुन्छ के, नले हुन्छ। तैँले कमेडी च्याम्पियनबाट केपी ओली र राजनीतिक टपिक हटाइदिने हो भनेदेखि दुईवटा एपिसोड बन्छ तेरो सबै जोक मिलाएर दुईवटा एपिसोड। ए हामी त युट्युबमा गफ मात्र हानेर बसेको, तैँले त पुरै पोल्ट्री फार्मै खोलेर बसेको होला नि होइन युट्युबमा। आमामामा, तेरो भिडियोहरू त भिडियो होइन नि, सुन हो हिरा हो नि, आमामामामामामा खतरा हो नि तेरो भिडियो त। तँलाई त अब युट्युबले सिल्भर प्ले बटन साथसाथै अस्कर पनि पठाउँछ होला। अब यस्तो भिडियोमा त अस्कर त पाउँछस् नि तैँले, पाउँदैनस्? साला आफ्नो भिडियो हेर के पहिला, म भन्दा बढी गर्छ तैँले आफ्नो भिडियोमा आफैलाई हानेर बसिरहेछस्, पाखण्डी साला।
त्यो भाइले आफू असुरक्षित महसुस गरे भन्दाखेरि यिनीहरू हाँसिरहेछन्, भन्छ तँलाई कसले मार्न सक्छ? ऊ त मेमोरी किङ हो यार, जसले पनि मार्न सक्छ नि।
हो तँ जस्तोले गरेर हो कि मान्छेहरू आफूले आफूलाई सेफ फिल नगर्ने, बुझिस्? मैले मेरो भिडियोमा विजय शाहीले के भनेको छु थाहा छ तँलाई? के भनेको छु थाहा छ? मैले मेरो भिडियोमा विजय शाहीलाई किन प्यारानोइड भइरहेको, तिमीलाई कसैले केही गर्दैन ढुक्क बस भनेर भनेको छु के। त्यो भनेको त डराउनु पर्दैन, तँलाई कसैले केही गर्दैन, तँलाई कसैले मार्न आउँदैन भनेर कम्फर्ट गरेको छु के। तर हिमेशले आफ्नो भिडियोमा के भनेको छ थाहा छ? होइन विजय शाहीको ज्यान खतरामा छ, उसलाई जसले पनि मार्न सक्छ, उसलाई सुरक्षित फिल गराउनु पर्छ। ठुक्क साले, तपाईँहरू आफै भन्नुहोस् के, विजय शाही भाइ अहिले यस्तो डराइरहेछ, यस्तो प्यारानोइड भइरहेछ, यस्तो बेला हामीले विजय शाही भाइलाई होइन भाइ डराउनु पर्दैन, कसैले के गर्दैन भनेर सम्झाउनु हो कि यो हिमेशले जस्तो होइन तिम्रो ज्यान चाहिँ जोखिममै छ है, तिमीलाई त कसैले आएर मार्न सक्छ है, एकदमै जोखिममा छ भनेर भन्ने। तपाईँहरू बुद्धिमानी हुन्छ, तपाईँहरू आफै सोच्नु।